हेलो गाइज, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा।
कृष्ण प्रसाद चापागाईज्यू, त्यसै गरी नेपाली समाज युएका अध्यक्ष राम मोक्तानज्यू, वैचारिक सङ्गठनका अध्यक्षज्यूहरू, विभिन्न जातीय संस्थाबाट पाल्नुभएका जातीय अध्यक्षज्यूहरू र त्यसै गरी यस हलमा
गाइजहरू, आज म बर दुबईमा आएको छु र यसै क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ युएई को आयोजनामा क्लब 7 बर दुबईमा अन्तर्राष्ट्रिय विश्व आदिवासी 2025 को विशेष कार्यक्रम भइरहेको छ।
रहनुभएका सम्पूर्ण आदिवासी तथा गैर आदिवासी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फदेखि र मैले प्रतिनिधित्व गर्ने संस्था एनआरएन युएईको तर्फदेखि हार्दिक नमस्कार साथै आदिवासी अभिवादन भन्न चाहन्छु।
उक्त कार्यक्रममा जातीय संस्थाहरूबाट सांस्कृतिक झाँकी प्रस्तुति, मिस एन्ड मिस्टर इन्डिजिनियस 2025 को प्रतियोगिता, जातीय वेशभूषा र खाना साथै आदिवासीहरूको वेशभूषा र कला संस्कृति प्रदर्शनी सहित भव्य कार्यक्रम भइरहेको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको गरिमामय उपस्थितिको लागि मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु र यस्तो गर्मीमा पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यस कार्यक्रम हेर्नको लागि यहाँ आइसक्नुभएको छ र कार्यक्रमहरू पनि धमाधम चलिरहेको छ।
सर्वप्रथम त संसारभरि फैलिएर रहनुभएका आदिवासी समुदायलाई यो 31औँ अन्तर्राष्ट्रिय आदिवासी दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। र भर्खरै हाम्रो
आफ्नो धर्म संस्कृतिको रीति रिवाज परम्परा अनुसार यहाँ सबै जातिहरूले झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ, जसमा चाहिँ गुरुङ, मगर, थारू, तामाङ, लिम्बू, शेर्पा, नेवार, राई, कुमार, भुजेल, सुनार सबै जात जातिको आज यस कार्यक्रममा झाँकी प्रदर्शन गरेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो जात अनुसारको वेशभूषामा सजिएर यहाँ आउनुभएको छ।
23-25 कार्यकालका अध्यक्ष विक्रम लिम्बूज्यू निवर्तमान हुनुभएको छ र हजुरहरूले अधिवेशन पनि गर्नुभएको रहेछ। खुसी लाग्यो, सहमतिबाट एउटा राम्रो टिम बनाउनु भएको रहेछ। म अध्यक्ष हुँदै गर्दाखेरि यो 2 वर्ष कार्यकालमा करिब करिब विक्रमजी र म सँगसँगै निर्वाचित भएका थियौँ। यो कार्यकालमा आदिवासी जनजाति महासङ्घ युएईसँग एनआरएनको निकै राम्रो सहकार्य भएको मैले महसुस गरेको छु। र म यो पनि भन्न चाहन्छु, विक्रम लिम्बूज्यूको नेतृत्वमा आदिवासी जनजाति महासङ्घ युएईले धेरै राम्रा कामहरू र आदिवासी जनजाति महासङ्घ युएईले गर्नुपर्ने कामहरू गर्नु भएको छ भन्ने मैले
र मैले यहाँ जति पनि भिडियो बनाएको छु सबै जात जातिको झाँकी, नृत्य र वेशभूषा स्टलहरू सबै समावेश गरेको छु।
भन्न पनि चाहेँ। र यस्ता कार्यक्रमहरूमा धेरै सहभागी भएको छु।
हजुरहरूलाई यदि मेरो भिडियो मन परेदेखि हजुरहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुन्छ र मेरो भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त।
आज पनि म यो कार्यक्रम पश्चात यो यहाँका स्थलहरू र तपाईँहरूले देखाउन खोज्नुभएका कला, संस्कृति, धर्म, रीति रिवाज, वेशभूषा सबै अवलोकन पनि गर्नेछु पनि भन्न चाहेँ। र अर्को सबभन्दा ठुलो कुरो, यो हाम्रो भर्खरै सम्पन्न नेपाल फेस्टिभलमा जनजाति महासङ्घले जुन भूमिका खेल्नुभयो त्यो धेरै ठुलो भूमिका थियो।
Thank you so much भन्न चाहन्छु। बाई।
सायद त्यो फेस्टिभल जनजाति महासङ्घले त्यति भूमिका नखेलिदिएको भए त्यो फेस्टिभल नेपाल फेस्टिभल हुने थिएन। हजुरहरूले जातीय संस्थाले खेल्नुपर्ने भूमिकाको लागि मैले विशेष धन्यवाद आज यही हलबाट पनि व्यक्त गर्दछु। र यसका लागि हामीले हाम्रो अधिवेशनमा तपाईँहरूलाई बोलाएर विशेष धन्यवाद सहित मायाका चिनो लगायतका प्रमाणपत्रहरू हामीले प्रदान पनि गर्नेछौँ। हजुरहरूसँग एउटा गुनासो पनि छ होला, किन ढिलो भयो भन्ने खालको गुनासोहरू पनि हुनसक्छ, यसलाई अन्यथा नलिनुहोला। हामी छिट्टै नै अधिवेशनको सङ्घारमा छौँ। यो अधिवेशनमा हजुरहरूलाई निमन्त्रणा गरेर त्यहीँ नै तपाईँहरूलाई मायाको चिनो र सम्मान गरिने पनि म यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। र फेरि पनि भविष्यमा पनि अहिले भर्खरै निर्वाचित भएको टिमसँग एनआरएन र अन्य सङ्घ संस्थाहरूसँग यस्तै सहकार्य हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र हाम्रो संस्थाले पनि जनजाति महासङ्घसँग यसरी नै सहकार्य गरेर अगाडि बढ्नेछ भन्ने म प्रतिबद्धता पनि जनाउन चाहन्छु। र काम गर्दै जाँदा कहीँ कतै कमी कमजोरी हुन्छ होला, गाइन्जाले कमी गल्ती गरेको होइन, कमी कमजोरी हुन्छ, मानवबाट अवश्य पनि कमी कमजोरी हुन्छ। त्यो कमी कमजोरीलाई पनि हामी स्वीकार्दै अर्को नेक्स्ट टाइममा त्यस्ता खालका गल्तीहरू नदोहोऱ्याउनको लागि सबै तपाईँ हामीको सल्लाह सुझावले अगाडि बढ्नुपर्छ भन्ने आफ्नो भनाइ पनि राख्दै भर्खरै निर्वाचित हुनुभएका नेपाल आदिवासी जनजाति महासङ्घ युएका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। शुभकामना मन्तव्य राखेर हामीलाई बिदा लिइसक्नु भएको छ एनआरएनएनसिसियुका अध्यक्ष। र यसै क्रममा हामी 10 मिनटको समयमा वाइफिन युएका टिम मेम्बरज्यूहरूलाई म यो स्टेजमा निमन्त्रणा गर्छु। त्यस पछाडि हामी झाँकी प्रदर्शन गर्ने नै छौँ। कृपया।
गर्दै आएको आदिवासीमा लिम्बू समुदायको एक जाति लिम्बू जाति हो। लिम्बू जातिहरू विशेष गरी पूर्वी लिम्बुवानको काभ्रेचोक, पाँचथर, सङ्खुवासभा, धनकुटा, तेह्रथुम र अहिले आएर झापामा पनि बसोबास गर्दै आएको छ र लिम्बूहरूको कुल सङ्ख्या 1.4 दशमलव रहेको छ। नेपालको अरुण पूर्व बाहेक आएर विभिन्न ठाउँहरूमा र विभिन्न देशहरूमा पनि बसोबास।
धेरै धेरै धन्यवाद आफ्नो झाँकी प्रदर्शनको लागि। अब यहाँहरू पनि बिस्तारै आफ्नो स्टेज छोड्दै जानु पनि अनुरोध गर्दैछु।
र अहिले चाहिँ यादव चोमलुङ युएको कलाकारज्यूहरूले लाख लाख नाच देखाउँदै हुनुहुन्छ।
र यसपछि थारू कल्याणकारिणी सभाका साथीहरूलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र यहाँहरूलाई धेरै धेरै धन्यवाद आफ्नो यो झाँकी प्रस्तुतिको लागि। अब थारू कल्याणकारिणी सभालाई यस स्टेजमा म निम्त्याउन चाहन्छु।
सम्पूर्ण यादव चोमलुङ युएका कलाकारज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै यथास्थानमा प्रस्थान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र अहिले चाहिँ उहाँहरूले बाई बाई हातको इसाराले बाई बाई भनिरहनु भएको छ सम्पूर्ण अतिथिज्यूहरूलाई। यो थारू समुदायमा नाचिने यसको प्रचलन बढी पाइन्छ। खास गरेर यो नाच फागुन पूर्णिमामा नाचिने नाच हो, तर वर्तमान समयमा विभिन्न समारोहमा पनि देख्न सकिन्छ। थारू समुदायमा नाचिने लाठी नाचको लाठी त्योभन्दा ठुलो र धेरै लामो हुन्छ। लगभग 4 फुटको घरको परिवेश अनुसार मनोरञ्जनको रूपमा यो थारू लाठी नाचलाई पनि मुख्य प्राथमिकता दिएको छ।
थारू जाति चौथो ठुलो जाति पर्दछ भने मधेसमा सबैभन्दा धेरै जनसङ्ख्या भएको थारू जातिहरू पर्दछ र नेपालको सन्दर्भलाई हेर्ने हो भने हाम्रो तल्लो भेगमा हाम्रो सिमानाको रक्षा गरेर बस्ने हाम्रो थारू दाजुभाइहरूको आफ्नो मौलिक संस्कृति र इतिहास बोकेको थारूहरू नेपालको राज्यको एकीकरण सँगसँगै पृथ्वीनारायण शाहले जब गोर्खापल्ट एकीकरण गर्न सुरु गरे त्यो बेलासम्म उत्तर पूर्व काँगडा किल्लासम्म पनि थारूहरूको एउटा ठुलो योगदान रहेको हामीले पृष्ठभूमिमा पाउन सक्छौँ भने थारूहरू मैथिली भाषा र भोजपुरी भाषाहरू बोल्दछन् भने सुनसरी, मोरङ, सप्तरी, उदयपुरदेखि पर्सा, चितवनदेखि कपिलवस्तु, दाङसम्म पहाड क्षेत्रमा बसोबास गर्दै आएका छन्। चाडपर्वहरूमा दसैँ, तिहार, माघी तृतीया आदि चाडहरू मनाउने गर्दछन् भने यी जातिको देवघर भन्ने इष्ट देवतालाई पूजा गर्ने गर्दछ। र यहाँहरूलाई धेरै धेरै धन्यवाद यहाँको प्रस्तुतिको लागि। यहाँहरू पनि बिस्तारै अब आफ्नो तल आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै अर्को
थारू कल्याणकारिणी सभा युएका झाँकी कलाकारज्यूहरूले डम्फु नाच डम्फु झाँकी देखाएर गइरहनु भएको छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद आफ्नो प्रस्तुतिको लागि।
र अबको क्रममा हुनुहुन्छ भुजेल समाज सेवा युएई।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। भुजेल सेवा समितिलाई पनि यस स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
भुजेल समाज सेवा समिति युएका झाँकी कलाकारज्यूहरू पनि उपस्थित भइसक्नु भएको छ। भुजेल जातिको नामाकरणलाई हेर्दा यस जातिमा भुजेल, घरती, निश्चल र खवास गरी प्रमुख चार थरहरू रहेका छन् भने यस अन्तर्गत पनि अझ विभिन्न 119 उपथरहरू रहेका छन्। भुजेल शब्दको सम्बन्ध उत्पत्तिको स्थानसँग जोडिएर आएको देखिन्छ। ढोरपाटन वरपरका क्षेत्रमा प्रशस्त मात्रामा भोजपत्रको जङ्गल भएको यी क्षेत्रको नाम भुजे। यहाँको खोला भुजे खोला र माथिल्ला भुजे भनिएका हुन्। अर्थात् भुजे राज्यमा बसोबास गर्ने जनसमूहलाई भुजेल भनेर उल्लेख गरेको पाइन्छ। यसै गरी भुजेल जाति अन्तर्गत धनुषाको नामाकरण स्थान विशेष अनुसार नै भएको पाइन्छ। भुजेलहरू सबै जिल्लामा कुनै न कुनै रूपमा फैलिएर रहेको पाइन्छ। भुजेलहरू आफ्नो एकीन जनसङ्ख्या 4 लाखभन्दा बढी भएको अनुमान गरिए पनि 2068को जनगणना अनुसार भुजेलहरूको जनसङ्ख्या निम्न अनुसार रहेको छ। कुल जनसङ्ख्या 1,18,650, नेपालको कुल जनसङ्ख्या 0.7%, पुरुष 5,65,051 र महिला 54%।
धेरै धेरै धन्यवाद यहाँलाई पनि आफ्नो झाँकी प्रस्तुतिको लागि। अब भने यहाँहरू पनि यस स्टेजलाई छोडिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै हाम्रो अर्का संस्था सुनुवार सेवा समाजलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै भुजेल सेवा समिति योलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अबको पालो भने सुनुवार सेवा समाज।
अबको क्रममा हुनुहुन्छ सुनुवार सेवा समाज शाखा युएका कलाकारज्यूहरू। सुनुवार सेवा समाज शाखा
अतिरञ्जित यो रमाइलो खालको यो झाँकी प्रदर्शनमा उहाँको रङ्गी बिरङ्गी पोसाकहरूमा सजाएर बसेको सुनुवार जाति नेपालको पूर्वी भेगमा बसोबास गर्दै आएको छ भने 8औं ईसापूर्व पहिला सुनुवार जातिलाई एउटा सिकारीको रूपमा पनि चिनिँदै आएको छ र पछि गएर उहाँहरू शिकार गर्ने क्रम सँगसँगै आफूलाई विकसित गर्ने क्रममा खेतीपाती र खेतीपातीहरूमा पनि संलग्न रहेको सुनुवार जाति नेपालको प्रमुख जातिहरूमध्ये एक जाति रहेको यहाँ सबैलाई अवगतै छ। र फेरि पनि सुनुवार सेवा
सुरुवात सेवा समाज शाखा
यहाँलाई धेरै धेरै धन्यवाद आजको यस प्रस्तुतिको लागि। एकचोटि यो हाम्रो झाँकीको अन्तिम अन्तिम भएको हुनाले एकताल जोरदार तालीले उहाँहरूलाई स्वागत धन्यवाद दिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
सुनुवार सेवा समाज शाखा युएका कलाकारज्यूहरूलाई पनि
अब सुनुवार समाजका साथीहरूलाई अब यो स्टेज छोड्न पनि म हार्दिक अनुरोध गर्दै यहाँहरू बिस्तारै यहाँबाट तल झरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको लागि एकचोटि जोरदार ताली। धन्यवाद यहाँहरू सबैजनालाई। अब यसपछि हाम्रो लगत्तै सांस्कृतिक कार्यक्रम भएको हुँदाखेरि जातीय संस्थाका प्रमुखज्यूहरू, सांस्कृतिक विभागका प्रमुखज्यूहरू आफ्नो कलाकारहरूको ट्र्याक र आफ्नो कलाकारहरूलाई यो मेरो देब्रेपट्टि साइडमा आएर राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै तपाईँहरूको ट्र्याक बाँकी छ भने अगाडि ट्र्याक उपलब्ध गराइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण जातीय संस्थाका प्रमुखज्यूहरूलाई यो झाँकी दाताहरू केही
अब भने हाम्रो जति पनि सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू स्थल परिक्रमाको कार्यक्रम रहेको हुनाले अब सम्पूर्ण जातीय संस्थाहरूलाई आफ्नो झाँकी कार्यक्रमलाई यहाँ स्थगित गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दै जति पनि हाम्रो उपस्थित हुनुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, आजको यो स्थल परिक्रमाको कार्यक्रम भएको हुनाले यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै प्रत्येक स्थलमा गएर आफ्नो जातीय पहिचानसँगको खाना र आफ्नो वेशभूषाको बारेमा उहाँले तपाईँहरूलाई एक्सप्लेन गर्दै हुनेछ र सबै ठाउँबाट आफ्नो खानाको परिकार पनि तपाईँहरू टेस्ट गर्दै जानु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
Indigenous people right to self-determination, a pathway for food security and security. प्राकृतिक स्रोत, जल, जमिन र जङ्गलमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्न UNDRIP र ILO 169 सम्बन्धी सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर भन्ने मूल नाराका साथ जसरी हामीले आजको 31औं अन्तर्राष्ट्रिय
ठिकै छ, म हाम्रो अतिथिज्यूहरूमै रहनेछु। अबको यो स्थल परिक्रमाको सन्दर्भमा हामीसँग पहिलो रहेको छ स्टल गाउँ समाज युएका स्टल। यहाँको साथीहरूलाई अलिकति ठाउँ छोडिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै यहाँको बारे, यहाँ गुरुङ समुदायको बारेमा उहाँले प्रयोग गर्ने, दैनिक प्रयोग गर्ने, उहाँले खाने र उहाँले युज गर्ने सम्पूर्ण चिजहरूको अवगत गराइदिनु हुनको लागि जातीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू एकजनाले आफ्नो यसको बारेमा भनिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
कृपया सम्पूर्ण जातीय संस्थाहरूले झाँकी बन्द गरिदिनु होला है।
सर्वप्रथम हाम्रो मेयरज्यूहरू, पाहुनाज्यूहरूलाई हामी समाज तर्फबाट तपाईँहरूलाई धेरै स्वागत गर्दछु।
म हाम्रो सांस्कृतिक विभाग प्रमुख सिना राणा मगरज्यूको चाहिँ फोन हराएको छ, कसैले पाउनुभयो भने प्लिज स्टेजमा ह्यान्डओभर गरिदिनु होला।
हामी एकदमै आभारी छौँ तपाईँहरूले हाम्रो हस्त अवलोकनको लागि पाइदिनु भयो, तपाईँहरूलाई एकदम आभार छु।
ओप्पो
सर्वप्रथम यहाँहरूलाई देखाउन चाहन्छु, यो हामी गुरुङहरूको मुहारहरू हाम्रो प्रकृति पूजा गर्दाको हामी प्रकृति पूजा गरेको डाँडा ढुङ्गा काँडो जङ्गल पहाडको त्यसको लागि हाम्रो प्रतीकको रूपमा हामी हाम्रो भुइँको जस्तै हिन्दूको मन्दिर पनि बुद्धको गुम्बाहरू पूजा गर्ने जस्तै गर्छौँ। र अहिलेको कतिपय धर्महरूले गुरुङ धर्मलाई पनि अवलोकन गरिरहेको कारणले पनि बुद्ध धर्मलाई पनि हामी यसको साथमा राखेका छौँ। यो चाहिँ अब हजुरलाई थाहै छ, हाम्रो गुरुङहरूको पुरानो समयदेखि नै उब्जाउ गरिआएको पहाडको खेती मकै भुटेको नै भनिन्छ गाउँघरको भाषामा। अब अनि यो हाम्रो सखरखण्डाहरू भयो, सखरखण्डा गरुङहरू हाम्रो चाहिँ हजुर।